मजाक करते हो, इतना बड़ा आदमी के साथ पैसा नहीं, सीधे सीधे बोल देना कि मैं नहीं, हम साला फुकट में मागी छु, मुसीबत में मागी छु, सिफारिश बनाकर मागी छु। Hi Bole, I'm doing fine. And what about you? To be honest, I just came from the field, so I'm very tired. दुध नबिग्री दही बन्दैन, दही नबिग्री घिउ बन्दैन, घिउ नबनी जिउ बन्दैन। उहाँले भन्नुभएको थियो, म 6 वर्षको थिएँ अरे जब मैले मेरो फर्स्ट नाटक गरेको थिएँ कि बाबुजी कहाँ जानुभएको थियो, हामीलाई त बहुत भोक लागेछ, घर जाऊँ न। फर्स्ट चाहिँ मैले निगरानी गरेको थिएँ, अनि त्यसपछि चाहिँ नाइ नभन्नु ल फर्स्ट त्यो बच्चावाला क्यारेक्टर पनि गरेको थियो। अनि त्यसपछि चाहिँ मनमा नै मन पराए गरेँ। अनि त्यसपछि चाहिँ बाहिर गयो नि त, बाहिर सिक्यो, बाहिरको त्यो बाहिर वेस्टर्नमा कसरी थिएटर हुन्छ, पेन्टोमाइम सबै कुरा एकदमै वन्डर वुमनमा सानो एउटा ऊ छ, तर नोटिस पनि हुँदैन होला त्यति धेरै होइन। तर त्यत्रो हलिउडमा त अब हामी त कोही पनि होइन। फोटो जस्तो आएको थियो, अनि त्यो चाहिँ एउटा अलिकति राम्रो एचिभमेन्ट, किनभने नेसनल डेली न्युज पेपर थियो यो। त्यो चाहिँ यसको लागि जन्मेको होइन, म एक्टिङको लागि नै जन्मेको हो, म यो नै गर्छु भन्ने चाहिँ एउटा आयो कि मनमा। मनभित्र सानो सपना अहिले सबैको सामु यसरी ठुलो भएर निस्किँदाखेरि त आउटकम देखेर त एकदमै एकदमै धेरै नै राम्रो लाग्छ। अनि दिदीले पनि के मिस वर्ल्ड बनाउँछु नि प्रियाना तँलाई म हस् भन्ने चाहिँ बच्चै यत्रो सानोदेखिबाट मलाई याद छ कि ऐनाको अगाडि गएर बस्दाखेरि यस्तो पोज गर्ने अनि त मिस वर्ल्ड हुने है।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा म छु कृपा। तपाईँहरूले यो हप्ताको भद्रगोल हेर्नुभयो कि भएन? मुन्नीको क्यारेक्टर कस्तो लाग्यो? मैले त्यही स्विट क्युट मुन्नीलाई ल्याएकी छु आज। उहाँको खास नाम चाहिँ प्रियना आचार्य हो। उहाँ चाहिँ बाई प्रोफेसन एक्टर हुनुहुन्छ, मोडल हुनुहुन्छ, त्यसै गरी फेसन ब्लगर पनि हुनुहुन्छ। धेरै फेसन कन्टेस्टहरूमा पार्टिसिपेट पनि हुनुभएको छ। त्यसै गरी युथलाई लिएर धेरै सोसियल कामहरू पनि गर्नुभएको छ, युथ एक्टिभिस्ट पनि हुनुहुन्छ। स्वागत गरौँ प्रियना आचार्यलाई मजाको टिभीमा। नमस्ते।
नमस्ते, thank you so much.
कति राम्री मुन्नी के
त्यस्तो धेरै छैन।
होइन, मैले त त्यो भद्रगोल हेरेको होइन, मुन्नी कस्तो स्विट क्युट होइन, एकदम राम्री भएँ क्या, एकदम फ्यान भएँ म भद्रगोल। खास भन्नुपर्दा भद्रगोलको त्यो यो एपिसोड थियो नि, लेटेस्ट एपिसोड, त्यो एपिसोडदेखि मुन्नीको एकदम फ्यान हो म।
हजुर हजुर, ए thank you so much है। अब यति धेरै एप्रिसिएसन पाइरहेको छु, सबैजनाले यति माया गर्नुभएछ। अब मसँग शब्द नै छैन कि कसरी त्यो थ्याङ्कफुल हुँ, धन्यवाद कसरी भनौँ। So thank you so much सबैजनालाई म हृदयदेखि नै एकदमै धेरै thank you भन्न चाहन्छु।
कस्तो मजाको फेसबुकतिर पनि हुन्छ नि, सोसियल साइटतिर पनि तपाईँको एकदम चर्चा भइरहेछ। अनि त्यो उहरू पनि पेजहरू पनि बनिरहेछ क्या मुन्नीलाई लिएर, मुन्नीको त्यो फेसियल एक्सप्रेसन, त्यो बोली होइन, अझ भनौँ मुन्नीको त त्यो इङ्ग्लिस बोल्ने स्टाइल हुन्छ नि, खुब चर्चा भइरहेको थियो क्या। एउटा हाम्रो भद्रगोलमा बले दाइलाई तपाईँले भन्नुभएको थियो होइन, एउटा के डाइलग छ त्यो भनिदिनुहोस् त एकचोटि।
ए हुन्छ। Hi Bole, I'm doing fine. And what about you? To be honest, I just came from the field, so I'm very tired. त्यस्तै त्यस्तै।
बले त अनि ढल्नु भएको थियो होइन एकछिनमा।
हजुर हजुर हजुर।
कस्तो राम्रो केमिस्ट्री छ होइन, भद्रगोलमा इन्भल्भ हुनुभएको छ। एप्रोच चाहिँ कसरी आयो भद्रगोलमा?
मेरो सबभन्दा पहिला यो भद्रगोल चाहिँ स्टार्ट हुनुको मेन रिजन त मेरो प्ले थियो। भर्खरै हाम्रो मञ्चन सकियो, असार 13 गतेदेखि 28 गतेसम्म मञ्चन भएको प्ले थियो विकास भर्सेस निकास। उहाँलाई चाहिँ निर्देशन र लेखन चाहिँ रामबाबु सरले गर्नुभएको थियो। अनि त्यहाँ चाहिँ म मेनली चाहिँ एउटा कुन क्यारेक्टरमा लिएको थियो भने मलाई एउटा सहरकै केटी जसले चाहिँ अलिक बढी इङ्ग्लिस बोल्ने, अलिकति अलिक चञ्चली चुलबुली टाइपको केटी थियो। अनि पछि चाहिँ म रिहर्सलमा जाँदाखेरि चाहिँ अनि कपाल पनि धेरै नकोर्ने त्यस्तै त्यस्तै भएर जाने नि त। अनि यस्तो अनि सरले बोलाउनु भयो, यहाँ आउनुहोस् त भन्नुभयो। अनि कपाल अलिअलि यस्तो बिगार्न थाल्नुभयो कि। अनि त्यहाँ चाहिँ अब तपाईँले चाहिँ माग्नेको क्यारेक्टर पनि गर्ने भन्नुभयो कि। त्यो माग्ने चाहिँ के थियो भने इन्डियाको मान्छे नेपालको चाहिँ सिफारिस ल्याएको के। अनि उसले चाहिँ पुरै हिन्दीमै बोल्ने, एकदमै कराउन पर्ने त्यो सिन थियो। अनि दिपक दाईलाई चाहिँ अनि भद्रगोलको टिमलाई त्यहाँबाट नोटिस भयो कि तराईको क्यारेक्टरको लागि चाहिँ maybe she can do it जस्तो उहाँहरूले नै। त्यही भएर म दिपक दाई अनि रामबाबु सरलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु।
कस्तो राम्रो रोल थियो मुन्नीको रोल होइन। बले दाइ र कक्रोच दाइलाई चाहिँ तपाईँले मन पराउनु भएको सिन थियो कि के थियो अरे?
हजुर, बलीलाई चाहिँ धेरै ठिकै मन पराउँछ, तर कक्रोच दाई भनौँ न, उहाँलाई चाहिँ त्यो राम्रो नै भइसकेको हुन्छ। अनि कुरा कुरा बिग्रिन्छ, अनि पछि चाहिँ जिग्री ल्याएर।
अब बले दाइ, कक्रोच र जिग्रीमा चाहिँ तपाईँलाई रियल्ली चाहिँ को मनपर्छ मनैदेखि चाहिँ?
त्यस्तो अब बल्ल दुईवटा एपिसोड त मैले उहाँहरूसँग काम गरेँ। अनि सबैजना त्यो भद्रगोल टिम नै एकदमै त्यो एउटा फ्यामिली जस्तै फिल हुन्छ क्या त्यो। त्यही भएर मलाई यो मनपर्छ, यो फेभरेट भन्न मलाई त्यो फेभरेट चाहिँ म गर्न चाहन्न, किनभने उहाँहरूको काम आफ्नो ढङ्गमा उहाँहरू सबैजना राम्रो हुनुहुन्छ अनि पर्सनली पनि मलाई एकदमै राम्रो लाग्यो।
अनि योभन्दा पहिला चाहिँ तपाईँले फर्स्ट एपिसोडमा चाहिँ त्यो खुर्सानीवाला थियो कि, मलाई कस्तो मन परेको थियो कि माछा पकाउँदा तपाईँको ड्याडीले चाहिँ खुर्सानी नै खुर्सानी हालिदिनुहुन्छ होइन, तपाईँको त्यो रोल पनि एकदम राम्रो लागेको थियो क्या मलाई।
हजुर हजुर। ए thank you. त्यो रोल चाहिँ सबैजनाले, त्यो रोल चाहिँ अलिकति मेरो अलिक मजाक भनौँ न, सबैले हाँस्यो, मैले यत्रो धेरै खुर्सानी खुवायो, मलाई पनि खुर्सानी खान माछा खान घर बोलाउनुहोस् न, त्यस्तो त्यस्तो कमेन्ट आएको थियो। तर लेटेस्ट एपिसोडमा चाहिँ मलाई के चाहिँ राम्रो लागेको छ भने मान्छेहरूले चाहिँ कामको के कला एज इन काम एक्टिङको चाहिँ प्रशंसा गरिदिनु भएको छ। अनि त्यो कुरा चाहिँ एकदमै खुसी लाग्दो रहेछ। आफ्नो कामको प्रशंसा भन्दा गर्दाखेरि चाहिँ आनन्द आउने, सुन्दरता त्यस्तो त त्यो भइराख्ने अलिअलि सबैले त्यस्तो भनिरहनुहुन्छ नि त, तर कामको त्यो एप्रिसिएसन पाउँदा चाहिँ एकदमै त्यो मन नै कस्तो पिसफुल, आनन्द एउटा एकदम राम्रो फिल हुँदो रहेछ।
मुन्नी क्यारेक्टर चाहिँ कसरी जन्मियो खासमा?
मुन्नी क्यारेक्टर त I think Deepak दाईले सेटमा काम गर्दा गर्दै एउटा मधेसी अनि क्यारेक्टर चाहिन्छ कि, किनभने भद्रगोलमा सबैजना पहिला पहाडी क्यारेक्टर कोही पनि थिएन नि त। अनि एउटा डाइभर्सिटीको लागि चाहिँ त्यत्रो मधेसको मान्छेहरूलाई पनि रिप्रेजेन्ट गर्नको लागि चाहिँ एउटा मेसेज जान्छ मान्छेहरूमा होइन, सबैजना हामी सबै एउटै हो, मधेसी पहाडी हिमाली भनेपछि त्यो उहाँहरूले चाहिँ एउटा सोसियल मेसेज दिनको लागि पनि के। अनि ठ्याक्क म प्लेमा पनि मेरो एउटा मधेसी जस्तै तर इन्डियन नै हुन्छु म त्यो प्लेमा चाहिँ, तर त्यो टोनको लागि चाहिँ अनि मेरो लुक्स पनि अलिअलि इन्डियन जस्तो मान्छेहरूले त्यो पनि भन्छ, हजुर इन्डियन हो भन्दा नि होइन होइन म नेपाली नै हो जस्तो। त्यो क्यारेक्टर चाहिँ त्यही प्लेबाट नै जन्मेको जस्तो लाग्छ है मलाई चाहिँ, प्लेबाट नै।
एउटा बाबुजीवाला डाइलग बोलाउँ न, बाबुजीलाई केही भनेको वालामा मुन्नीको क्यारेक्टर भएर एउटा डाइलग बोलिदिउँ त ल।
ए हस्। बाबुजी कहाँ जानुभएको थियो? हामीलाई त बहुत भोक लागेछ, घर जाऊँ न।
कस्तो राम्रो देखिने क्या मान्छे, कस्तो भर्सटाइल तपाईँ, जस्तो क्यारेक्टरमा नि फिट। अस्ति भर्खरै हामीले विकास भर्सेस निकास पनि हेर्ने चान्स पाएका थियौँ होइन, कस्तो राम्रो लागेको त्यो प्ले थिएटर। तपाईँलाई चाहिँ खासमा यो एक्टिङमा थिएटरमा चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो?
मलाई सम्झेसम्म त्यो बच्चादेखिको मेमोरीमा मेरो फर्स्ट मेमोरी नै म बाबासँग नाटक खेलेको आउँछ। मैले हिजो भर्खरै कुरा गरेको थिएँ कि बाबालाई, बाबा म कति वर्षमा मैले एक्टिङ सुरु गरेको नाटक खेल्न भन्दा उहाँले भन्नुभएको थियो म 6 वर्षको थिएँ अरे जब मैले मेरो फर्स्ट नाटक गरेको थिएँ कि। मेरो बाबा चाहिँ अब थिएटरमै उहाँको धेरै 20 25 26 30 वर्ष भइसक्यो होला कि उहाँ यो फिल्डमा लाग्नुभएको। थिएटर जसले उहाँ चाहिँ पूजा गर्नुहुन्छ क्या थिएटरलाई। अनि मलाई यो घरमै त्यो देख्दै आएको अनि बाबाबाट एकदमै धेरै इन्सपायर्ड के त्यो हार्डवर्क। अनि बाबा फेरि एकदमै हार्डवर्क गर्ने, किनकि हुन्छ नि भोकल प्र्याक्टिसदेखि लिएर डान्स जिम सबै के एकदम he was एकदमै एक्टिभ पनि के। अनि त्यो गर्दाखेरि कस्तो इन्सपायर्ड बच्चैदेखि पनि मलाई सानैबाट थाहा थियो कि मलाई एक्टिङै गर्नु छ, मलाई एउटा आर्टिस्ट एज एन पर्फर्मर के। अनि म पर्फर्मिङ आर्ट्सको चाहिँ एकदमै ठुलो I worship के, मलाई त्यो एकदमै राम्रो लाग्छ क्या। त्यही भएर अनि फर्स्ट गर्दाखेरि चाहिँ म 6 वर्षको थिएँ। अनि त्यसपछि फेरि 3टा नाटक गरेको थियो। अनि गुरुकुलमा पनि लिएर आएको थियौँ हामीले, अनि नाचघरमा पनि भएको थियो। अनि मैले मुभी पनि 3टा बाल कलाकारको रूपमा काम गरेको छु।
ए हजुर, त्यो त हामीलाई थाहा थिएन नि त, बल्ल थाहा भयो आज।
ए हजुर, फर्स्ट चाहिँ मैले निगरानी गरेको थिएँ।
ए अँ।
अनि त्यसपछि चाहिँ नाइ नभन्नु ल फर्स्ट त्यो बच्चावाला क्यारेक्टर पनि गरेको थियो। अनि त्यसपछि चाहिँ मनमा नै मन पराए गरेँ। अनि त्यसपछि चाहिँ बाहिर गयो नि त, बाहिर गयो। अनि त्यसपछि चाहिँ उतै अलिअलि काम गऱ्यो।
तपाईँले त अमेरिकामा युएसमा चाहिँ पढाइ गर्नु भएन उता?
युकेमा हजुर हजुर।
युकेमा। के थियो त्यो स्टडी चाहिँ के सम्बन्धी थियो?
होइन, सुरुमा त मेरो स्कुलिङ 8 9बाट मैले त्यो एसएलसी स्तरको के जिसिएससिज भन्ने त्यो स्कुलिङै त्यहीबाट गरेँ।
ए अँ।
अनि त्यसपछि चाहिँ के भयो, अलिकति मेरो लाइफमा एउटा पोइन्ट चाहिँ कहाँ आयो भने मैले ए लेभलको साइन्स पढिरहेको थिएँ कि म्याथ केमिस्ट्री फिजिक्स।
ए हजुर हजुर।
अनि मेरो पढाइ चाहिँ एकदमै राम्रो भनौँ न, एभरेजभन्दा पनि अलिकति माथि नै थियो कि, टपर भएको थियो म्याथ्स र फिजिक्सकोमा, ए एकदमै राम्रो ग्रेड आएको थियो कि। अनि तर त्यो हुँदा हुँदै पनि मलाई कस्तो मनमा चाहिँ के थियो भने मलाई अब त्यो गर्नु नै छैन, मलाई 9 to 5 जब गर्नु छैन, मलाई this is not Priyana के, यो प्रियाना हुँदै होइन, why do this, let's म चेन्ज गरौँ न त समथिङ एल्स होइन, जो चाहिँ प्रियाना हो, जो चाहिँ आफूमा बढी फिल हुन्छ प्रियानामा, जुन गर्दा प्रियाना खुसी हुन्छ भनेर मैले चाहिँ म्युजिकल थिएटर कलेज जोइन गऱ्यो। अनि त्यसपछि त्यहाँ चाहिँ ब्याले हुन्थ्यो, सिङ्गिङ, एक्टिङ, डान्सिङको चाहिँ तिनवटा मात्रै कुराहरू हुन्थ्यो कि। अनि त्यहाँ चाहिँ धेरै कुरा सिकियो बाहिरको, त्यो बाहिर वेस्टर्नमा कसरी थिएटर हुन्छ, पेन्टोमाइम, सबै कुरा एकदमै ठिक भयो।
उता हुँदा चाहिँ थिएटरतिर एक्टिङ गर्ने त्यस्तो गर्नुभयो कि भएन कि पढाइ मात्र कम्प्लिट गरेर आउनुभएको यता?
मैले मुभीहरूमा अब सानो सानो हुन्छ नि सपोर्टिङ क्यारेक्टर, मैले मेन गरेको भनेको चाहिँ वन्डर वुमनमा सानो एउटा ऊ छ, तर नोटिस पनि हुँदैन होला त्यति धेरै होइन। तर त्यत्रो हलिउडमा त अब हामी त कोही पनि होइन, हामी बस भर्खरै त स्टार्ट गरिएछ। मलाई इन्ट्रेस्ट त थियो। मैले फर्स्ट जब चाहिँ I think त्यो एज एन सपोर्टिङ आर्टिस्ट चाहिँ 15मा गरेको थियो। अनि प्लान युकेको एडभर्ट गरेको थियो। अनि हल्का सानो सानो रोल चाहिँ त्यो हुन्छ नि आइरहेको थियो, गरिरहेको हुन्थ्यो, तर त्यस्तो मेजर त्यस्तो केही पनि थिएन। अनि एउटा इभिनिङ स्ट्यान्डर्ड भन्ने उतैकै न्युज पेपरमा चाहिँ एउटा आएको थियो, फोटो जस्तो आएको थियो। अनि त्यो चाहिँ एउटा अलिकति राम्रो एचिभमेन्ट, किनभने नेसनल डेली न्युज पेपर थियो यो। त्यो चाहिँ अलिकति अलिकति एचिभमेन्ट अलिकति फिल हुन्छ त्यो चाहिँ।
अब उता जाने प्लान त छैन?
मेरो प्लान भन्नुपर्दा म जाने उसमै थिएँ, तर अब चाहिँ केही समय बस्छु, एक्सप्लोर गर्छु। अनि मेन रिजन त म नेपालमै बस्छु भनेर आएको। अब सुरु सुरुमा त मलाई मान्छेहरूले भन्नुहुन्थ्यो कि फुपू दिदीहरू सबैजनाले भन्ने, त्यत्रो लन्डन जाने मान्छेहरू त्यत्रो खर्च गर्छ, दुःख गर्छ, अनि तिमी चाहिँ किन यहाँ आएको हुन्छ नि, त्यत्रो पैसा खर्च गर्छ, त्यत्रो लाग्छ, अनि तिमी किन यहाँ आउँदाखेरि चाहिँ मलाई चाहिँ घर एउटा शान्ति, मनमा शान्ति हुन्छ नि, मलाई नेपालमै केही गर्नु छ। अनि अझै अब मान्छेहरूले भन्छ अपर्च्युनिटी छैन, अनि घरमा खुट्टा बाँधेर हात बाँधेर बसेर त कसैले काम खोज्दैन। अब मेरो पनि भन्दा पर्दाखेरि मैले अझै नेपालमा आएर मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ गढीमाई अन्डर साइड, हजुरहरूले थाहा पाउनु भएन, अन्डर साइड त्यो थियो।
खोइ थाहा छैन, जे होस् अब हेरिन्छ।
अनि त्यो पनि it's like उहाँहरू चाहिँ इन्टरनेसनल मेटल ब्यान्ड हुनुहुन्छ क्या। अनि त्यो गर्दा पनि मलाई राम्रै भएको थियो, तर पछि जब यो भद्रगोल र योबाट चाहिँ I think मैले अलिकति धेरै नै माया पाएँ होला जस्तो लाग्छ क्या।
त्यही त मैले नि एपिसोड हेरेँ होइन, अब मुन्नीको फ्यान त यति धेरै हुने भयो कि मैले पनि भन्दै थिएँ कि मनमा नै सोच्दै थिएँ, ओ my God Munni भनौँ न, तपाईँको त्यो फेस, त्यो एक्सप्रेसन होइन, मेन त भनौँ एक्टिङले सब संसारलाई जित्नुहुन्छ जस्तो लाग्छ कि तपाईँले।
Thank you so much. त्यसको लागि चाहिँ म मेरो सबैभन्दा पहिला त मेरो गुरु जो घरमै हुनुहुन्छ मेरो बाबा, बाबाले मलाई जीवन एकदमै राम्रोसँग सिकाउनु भयो। अनि एक्टिङ भनेको जीवनै हो, जसरी जीवन जिइन्छ त्यही रियालिटी त्यही त हो। त्यही भएर धेरै सोच्नु पर्दैन, दिमाग लाउनु पर्दैन, आफूले फिल गर्ने। अनि यो कुरा यो जति सिकेको छु त्यो चाहिँ मेरो गुरु सुनिल पोखरेल, मैले चाहिँ उहाँसँग त्यस्तै 9 महिना जति काम थिएटर ज्ञ स्कुल अफ थिएटर त्यहाँ सिक्ने मौका पाएँ। अनि उहाँले चाहिँ मलाई एकदमै नयाँ फेरि जन्म दिएको जस्तो फिल हुन्छ क्या। उहाँले भनेको कुराहरू, त्यो सरल कसरी जीवन जिउने, सबै कुरा कसरी ब्यालेन्स गर्ने, सबै कुरा सिकाउनु भयो नि, त्यसको लागि चाहिँ एकदमै।
यस्तो राम्रो क्यारेक्टरमा डुब्नु सक्नुहुन्छ तपाईँ, त्यति राम्रो क्यापेसिटी छ, एबिलिटी छ होइन। खासमा एक्टर हुन चाहिँ के चाहिँदो रहेछ एउटा एक्टर भनेर चिनिनको लागि? तपाईँ त अहिले त फेमस भइसक्नुभयो मजाको, भनौँ न यो विकको भद्रगोलले चाहिँ तपाईँलाई एकदम चर्चित बनाइसक्यो होइन। तपाईँको मनमा चाहिँ एक्टर हुनलाई चाहिँ के गर्नु पर्दो रहेछ, के रहेछ एक्टिङ भनेको चाहिँ?
एक्टिङ गर्नलाई केही गर्नु पर्दैन, आफू अनेस्टी, एउटा आफू मनदेखि नै अनेस्ट भएर यो क्यारेक्टरलाई चाहिँ। अनि हामीलाई के भन्नुहुन्छ भने 5W1H के भने त्यो क्यारेक्टर को हो, कहाँ छ, कस्तो छ, त्यो आफूले आफूले फिल गर्ने कि कसरी छ, त्यो सबै क्वेसन आफू मेन्टली प्रिपेयर हुने हो कि त्यो मान्छे हुनको लागि। अनि अब्जर्भ गर्ने त्यो मान्छेले कसरी गर्छ, के गर्छ। त्यो एक्टिङलाई धेरै त्यो ठुलो कुरा बनाउनु नै पर्दैन जस्तो लाग्छ मलाई। त्यो जीवन हुन्छ नि, एउटा अनेस्टी, आफ्नो जीवनमा अनेस्ट भयो भने चाहिँ एक्टिङ चाहिँ I think naturally पनि नै राम्रोसँग आउँछ। म चाहिँ अब सानैदेखि नै अब प्लेहरू गरेँ, अनि मलाई अलिकति अहिले नराम्रो लागेको, अनि मलाई अलिकति भन्नु मन लागेको कुरा के प्ले गर्ने। अनि अब त्यो एउटा सराउन्डिङ यो हेरेछ नि त, यो कस्तो छ यो इन्डस्ट्री भनेर सानैमा त्यो टेस्ट पायो। अनि त्यो सानो सिड जुनमा मलाई बाबाले रोपिदिनु भएको थियो नि, त्यो एउटा सानो सिड बिउ, त्यो बिउले चाहिँ मलाई अहिले धेरै हेल्प गर्यो जस्तो लाग्छ।
सिड, हजुर, बिउ।
अनि त्यति बेला नै अब त्यो इङ्ग्लिसको नेपालमै पढ्दाखेरि इङ्ग्लिसको एउटा भाइबा जस्तो हुन्थ्यो नि त, अनि what do you want to be when you're older भन्दा तपाईँ ठुलो भएपछि के बन्न चाहन्छु भन्छ।
चाहिँ म चाहिँ एउटा कलाकार बन्छु भन्नुभयो। अनि उहाँले चाहिँ अब म पढाइमा चाहिँ राम्रो, म्याथमा चाहिँ स्पेसली एकदमै राम्रो के, 99 त्यस्तै आउने के, त्यो नेपाल बसुन्जेल मेरो 90भन्दा कम चाहिँ म्याथ्समा चाहिँ आएन क्या, त्यस्तो थियो। अनि तिमी त कहाँ यस्तो ट्यालेन्ट मान्छे भएर तिमी त डक्टर इन्जिनियर बन्नुपर्छ, कहाँ त्यस्तो एक्ट्रेसहरू कलाकार भनेको त धेरै रेस्पेक्ट पनि छैन, केही पनि छैन, किन त्यस्तोमा लाग्नु भन्दाखेरि अनि कस्तो मलाई मनदेखि नै कस्तो चसक्क त्यति बेलाको म अझै पनि सम्झिन्छु कि मलाई कस्तो नराम्रो फिल भएको थियो कि। अनि म त त्यत्रो सपना बोकेर बसिरहेको मान्छे, अनि एकजनाले आएर त्यस्तो भन्दा मलाई एकदमै त्यो मन खल्लो भयो, एकदमै खल्लो भयो।
अलिकता मन खल्लो भयो।
अनि पछि पछि त मैले भनेँ म पनि इन्जिनियर पढ्छु कि के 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 भन्नु थालेँ। अनि तर पछि एउटा ठाउँमा गएर हिट भयो कि होइन, म यसको लागि जन्मेको होइन, म एक्टिङको लागि नै जन्मेको हो, म यो नै गर्छु भन्ने चाहिँ एउटा आयो कि मनमा। अनि नर्मली चाहिँ के हुन्छ भने मान्छेलाई चाहिँ लेटर पछि पछि यस्तो मान्छेहरू सबैलाई एउटा एक्टिङ गर्नु मनपर्छ, गीत गाउन मनपर्छ, सबैमा भित्र कला हुन्छ होइन, तर हाम्रो यो सोसाइटीले बाँधेर राखेको छ कि मान्छेहरूलाई।
नाच्न, त्यही त, एक्ज्याक्टली।
अनि उहाँहरूले पछि गएर रियलाइज गर्नुहुन्छ क्या, ए मैले पनि अब मेरो इक्जाम्पल मेरो आफ्नै मामा हुनुहुन्छ क्या, उहाँले चाहिँ बिजनेस कति 40 वर्ष हुनु 40 वर्ष भइसक्नु अहिले, 2 वर्ष अगाडि मात्रै उहाँले सबै कुरा छोडेर यही क्षेत्रमा लाग्नु भएको छ के, डिरेक्सनमा। अनि उहाँ राम्रो डान्सर पनि हुनुहुन्छ। अनि मलाई लाग्छ कि म त कति भाग्यमानी, मैले त सानै उमेरमा नै गर्न पाएछु त, यो त धन्न मैले धेरै अरूमा खेर नगरिकन आफूलाई निखार्न पाइन्छ नि त, जति सानोबाट स्टार्ट गर्यो त्यतिबाट राम्रो हुन्छ भनेर। अनि त्यो कुरा चाहिँ एकदमै खुसी लाग्छ आफूले गरेको डिसिजन, अब बच्चा बेलामा गरेको डिसिजन राम्रो हुँदैन भन्छ, तर मेरो लागि चाहिँ I think आफूलाई चिन्न मैले धेरै ढिलो गरिनँ जस्तो लाग्यो।
अब प्रियनाले चाहिँ यो भद्रगोल छोड्दैन होला, कन्टिन्युटी दिन्छ होला जस्तो लाग्यो, सत्य हो यो कुरा?
सत्य होस्, किनभने अब मेरो हातमा हुँदैन नि त यो सबै कुरा। अनि उहाँहरूको फेरि भद्रगोल टेलिसिरियल भनेको त नाटकभन्दा पनि अब लाइभ गर्नु पर्दैन, त्यो छुट्टै कुरा छ, तर त्यो भनेको त अघिल्लो दिन सुट हुन्छ, भोलिपल्ट रिलिज हुन्छ, टेक खान पाउँदैन, एकचोटिमा गरिहाल्नु पर्यो। अब हामी थिएटरमा चाहिँ अब रिहर्स गरिरहेको हुन्छ, त्यसपछि निखारिन्छ, त्यहाँ चाहिँ एकैचोटिमा के, त्यही भएर के अरे त्यो सिरियलहरूमा चाहिँ अलिकति गाह्रो चाहिँ त्यहाँनिर लाग्यो। अनि सुरुमा त म पनि नर्भस भएको थिएँ, फर्स्ट त्यो हाम्रो माछावालामा त म पनि नर्भस भएर एकदमै गाह्रो भइसकेको थियो। अनि त्यसपछि चाहिँ अनि उहाँहरू अब क्यामेरा फेस पहिला पनि गरेको थियो, तर डिफ्रेन्ट इन्भाइरोमेन्ट अनि टोनमा चाहिँ मेरो प्रब्लम आएको थियो, किनभने म बाहिर बसिरहेको मान्छे, अनि हिन्दी पनि थोरै थोरै बुझ्ने, अलिकति गाह्रै भएको थियो।
तर अलिकता डिफ्रेन्ट टाइपको भयो नि त त्यो। त्यही त, मिक्सचर भयो क्या सब थोकको।
सबैको मिक्सर भएर अलिकति गाह्रै भएको थियो, टोन चाहिँ आएन भन्ने कुरा नि भएको थियो। अनि घरमा आएर पनि प्र्याक्टिस गरेँ, अनि त्यो हाम्रै त्यो दाईहरू, त्यो अलिकति तराईको दाईहरूसँग पनि अलिकति प्र्याक्टिस गर्ने, दिदीहरूसँग बोल्ने गर्दाखेरि चाहिँ अलिकति अझै धेरै गर्नु छ मुनिको क्यारेक्टरमा। त्यही
तपाईँ कस्तो राम्रो इङ्ग्लिस बोल्नुहुन्छ होइन? यो इङ्ग्लिस चाहिँ यहीँ नेपालमै हुँदा डेभलप भएको थियो कि बाहिर युके बसेर आएपछि चाहिँ त्यति राम्रो डेभलप भएको?
हो। फ्लुएन्सीको यति धेरै छ, फ्लुएन्ट त थिएन म। अब नेपालमा अब फेरि यस्तो छ, अब बोर्डिङ स्कुल पढेपछि अब नेपाली बोल्न पनि पैसा तिर्नुपर्ने हुन्छ नि त, तर त्यो चाहिँ मलाई ठिक लाग्दैन है। अब जतिवटा ल्याङ्ग्वेज आफ्नो मातृभाषा भनेको त मातृभाषा हो, त्यो यही गर्नै पर्छ, त्यसमाथि पैसा तिराएर क्या त्यो बिचरा बच्चा बच्चीलाई कसै कस्तो गाह्रो हुन्छ, त्यो बुझ्दै बुझ्दैन क्या, टिचरले यति रुपियाँ लिएर आइज, यति रुपियाँ लिएर आइज, त्यो राम्रो कुरै लाग्दैन मलाई। तर मेरो चाहिँ अब इङ्ग्लिस त बुझ्थ्यो, तर मेरो लन्डन गएपछि चाहिँ अब जहिले पनि त्यही भाषा बोल्ने, स्कुल पनि त्यही गयो भनेर चाहिँ अलिकति इम्प्रुभ चाहिँ भयो नै होला।
त्यही त, भद्रगोलमा चाहिँ बले दाई र कक्रोच दाईलाई त पुरै फ्ल्याट पारिदिनु भएको थियो इङ्ग्लिसले होइन? रियल लाइफमा चाहिँ कसलाई फ्ल्याट बनाइदिइराख्नु भएको छ यति बेला आफ्नो इङ्ग्लिस बोलेर, आफ्नो क्वालिटीले?
इङ्ग्लिस क्वालिटीले खै त्यो त सबैजनाले राम्रो भनिरहनु भएको छ, अब कतिजना भनेर त खै अब, तर सबैजना खुसी हुनुहुन्छ भन्ने आश गर्छु होइन, खुसी नै हुनुहुन्छ होला, स्पेसली मेरो बाबा मम्मी। अब मम्मीलाई पहिला सुरु कस्तो सक नै भएको थियो, अब लन्डन बसेर त्यस्तो राम्रो पढिरहेको छोरी, साइन्स पढिरहेको छोरी, अल अफ अ सडन एक्कासी आएर एउटा पर्फर्मिङ आर्ट्स भनेको त एकदम डर लाग्दै पेसा हो नि त यो, अब कहाँ कता गएर के हुन्छ कसैलाई पनि थाहा हुँदैन यो भनेको। अनि मम्मीलाई चाहिँ अलिकति दुःख लागेको थियो, उहाँले मसँग व्यक्त चाहिँ गर्न सक्नु भएको थिएन होइन, अब छोरीलाई बुझ्नु भएको छ उहाँले, तर व्यक्त चाहिँ गर्न एउटा फिल हुन्छ क्या त्यो चाहिँ। अनि अहिले चाहिँ I think अहिले चाहिँ उहाँलाई अलिकति भयो नि, ए छोरी गरी चाहिँ हो कि त्यति बेला राम्रै भयो कि जस्तो फिल गराउन पाएँ कि भन्ने लाग्छ कि जस्तो।
ए गरी चाहिँ भद्रगोलमा पनि खेल्नुभयो, थिएटरमाहरूमा पनि उता गएर नि पढ्नुभयो होइन, कस्तो लाग्छ आफूले त्यति राम्रो काम गर्दा, कस्तो फिल हुन्छ?
एकदमै शब्दै छैन भनौँ न। मैले यो सानो, मेरो त सानै सपना त थियो नि, यो मनभित्र सानो सपना अहिले सबैको सामु यसरी ठुलो भएर निस्किँदाखेरि त आउटकम देखेर त एकदमै एकदमै धेरै नै राम्रो लाग्छ अनि खुसी लाग्छ। अनि मलाई कस्तो लाग्छ मैले के गरेको थिएँ यति धेरै माया पाउनको लागि जस्तो के, एकदमै त्यो एप्रिसिएसन त एकदमै धेरै नै धेरै छ। मलाई पनि लागेको थिएन कि त्यो एउटा मधेसी क्यारेक्टर जुन मैले गरेको थिएँ, देशीको क्यारेक्टर, देशी इन्डियन पर्सनको क्यारेक्टर थिएटरमा, त्यसले चाहिँ आज यत्रो ठुलो रूप लिएर नेपालको नभई बाहिर बसिरहनु भएको छ, उहाँहरूले पनि मेसेज गरिरहनुहुन्छ, म यताबाट म उताबाट, उहाँको यस्तो राम्रो, तपाईँको एकदमै राम्रो लाग्यो। अनि कसैले भन्नुहुन्छ कि तपाईँ त मेरो बहिनी जस्तै हाम्रो त्यो जनकपुरको त्यस्तो त्यस्तो के ठ्याक्कै त्यस्तै देखिनु हुँदो रहेछ, हजुरको त्यो टोन कसरी आयो। अनि मेरो साथीहरूलाई चाहिँ सरप्राइज के भएको थियो भने रियल लाइफमा म मुन्नी भन्दा अलिकति ओहो कस्तो राम्रो गरेको त, यस्तो त हामीले एक्सपेक्ट गरेकै थिएन जस्तो। अनि त्यो कुरा चाहिँ मलाई किन खुसी पार्छ भने मैले एक्टिङ त राम्रै गरेँ कि क्या हो जस्तो के, अलिकति हो कि हो कि हो कि त्यस्तो गरेँ
होइन, राम्रै गर्नुभयो नि, नगरेको भए यति धेरै फ्यानको माया, यति धेरै सपोर्ट, यति धेरै त्यो हुन्छ नि प्रशंसा कहाँबाट पाउनुहुन्थ्यो त? तपाईँले राम्रो गरेर, राम्रो काम गरेर नै त पाउनु भएको छ नि।
होला। त्यो त हजुरहरूले नै भन्ने कुरा हो, मैले म यस्तो गर्छु भन्न मिल्ने कि मिल्दैन, हजुरहरूले नै भनिदिनुहोस्। अझै सुधार्नको लागि धेरै ठाउँहरू छ, मलाई पनि आफूलाई पनि फिल हुन्छ। अनि यसरी नै सधैँभरि माया गरिदिनु। अनि त्यही।
अब भनौँ न, कसैले एप्रोच गर्नुभयो भने, अब डिमान्ड आयो भने तपाईँ के गर्नुहुन्छ? बाहिर नगइकन नेपालमै बस्नुहुन्छ?
म नेपालै बस्न आएको, नेपालमै बस्न म सबै कुरा छोडेर मैले भने नि इम्पेरियल कलेज लन्डन भनेको लन्डनको नै भन्दा पनि संसारभरिकै साइन्सको लागि चाहिँ एकदमै टप 5-10 भित्र, सरी मलाई त्यो ठ्याक्कै त्यो थाहा भएन, त्यो भएन, तर ऱ्याङ्किङ थाहा भएन, तर एकदमै मानिने युनिभर्सिटी हो के। त्यसको लागि चाहिँ म समर क्याम्प जस्तो त्यो थोरै इन्साइट के कस्तो हुन्छ युनिभर्सिटी लाइफ भनेर हेर्न गएको थिएँ। ठ्याक्क मेरो युनिभर्सिटी अप्लाई गर्नुपर्ने बेला थियो अनि म त्यहाँ गएँ। अनि मलाई कस्तो गाह्रो नै भएको थियो के, प्रियाना तँलाई यो होइन, तिमीलाई यो हँदै होइन, तिमी त सक्दैनौ यो, तिमी राम्रो पढाइमा ठिक छ तर आफूलाई पनि मनको पनि त हेर्नु पर्यो, सधैँभरि दिमाग लगाएर इन्जिनियर भएपछि म यस्तो गर्छु यो गाडी चढ्छु त्यो पनि भएन नि त। एउटा मनलाई एउटा शान्ति नै मनमा त्यो पिस भयो भने नै अरू केही कुरा म्याटर गर्दैन। तपाईँ मन ह्याप्पी छ, शान्ति छ, त्यो ठिक ठाउँमा छ भने अरू त्यो धेरै कुराले प्रब्लम पार्छ जस्तो लाग्दैन मलाई।
यति बेला तपाईँ हुन्छ नि, अब धेरै युवतीहरू केटीहरू चाहिँ म फिल्म लाइनमा थिएटरमा छिरेर केही गर्छु भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? प्यारेन्ट्सबाट सपोर्ट पाउनु भए हुन्न कतिले त होइन, प्यारेन्ट्सहरूलाई नै यति बेला के भन्न चाहनुहुन्छ मजाको टिभी मार्फत?
मैले चाहिँ के भन्न चाहन्छु भने दुध नबिग्री दही बन्दैन, दही नबिग्री घिउ बन्दैन, घिउ नबनी जिउ बन्दैन है।
Oh my God.
यो चाहिँ मेरो सबभन्दा मैले लाइफमा एकदमै एकदमै राम्रो लागेको यो चाहिँ मैले हाम्रो सर रामबाबु रेग्मीबाट सुनेको कुरा। अनि किन लाग्छ भने सुरुमा हेर्दाखेरि यो फिल्डमा नराम्रो बाटोतिर लाग्ने हो कि, अब यस्तो यस्तो सुनिन्छ, मिडियामा पनि आउँछ पहिला पहिला, अहिले चाहिँ त्यस्तो छैन। मैले अब आफूले भोगेको एक्सपिरियन्स पनि अब मैले धेरै भोग्न त पाएको छैन, तर मैले त्यो नराम्रो त्यस्तो केही पनि छैन। त्यो आफूले ढुक्क भएर छोराछोरीलाई चाहिँ इन्करेज गर्नु कि मान्छेले कति बेला राम्रो गर्छ भने जब एप्रिसिएसन पाउँछ कि उसले गरेको काम आहा सपोर्ट पाउनु पर्यो।
Support पनि पाउनु पर्यो।
त्यो नि एउटा सपोर्ट गर्ने मान्छे भएपछि अलिकति धकालिदिने पनि अलिकति उचालिदिने मान्छे चाहिन्छ क्या, अलिकति थोरै, त्यो सधैँभरि त होइन तर सुरुमा चाहिँ अलिकति त्यो गरिदिने मान्छे चाहिन्छ। त्यही भएर त्यो डराउनु पर्ने केही कुरा छैन। अनि आफूले मनबाट चाहिँ एउटा के हुन्छ भने म जस्तो जे भए पनि म यो गर्छु, म यो लाइन छोड्दिनँ, एउटा धैर्यता सबभन्दा इम्पोर्टेन्ट चाहिँ धैर्यता। मै नेपाल आएको एक वर्ष हुन लागिसक्यो अनि म थिएटर, मैले भने नि थिएटर मात्रै होइन डान्स र सिङ्गिङ पनि, भोकल पनि, म गीत पनि पर्फर्मिङ आर्ट्स भएको कारणले मलाई भोकलमा नि एकदमै इन्ट्रेस्ट। अनि बाबाले चाहिँ झन् हुन्छ नि भोकल राम्रो छ प्रियाना, भोकलमा पनि एकदमै त्यो, म फेरि एक्टिङमा बढी फोकस गर्ने, बाबा चाहिँ तिम्रो भोकल पनि राम्रो छ, भोकललाई पनि फोकस गर भन्दै भन्नुहुन्छ। अनि त्यही भएर त्यो गरिरहेको मान्छे, तर यत्रो समयसम्म मलाई त्यस्तो एउटा पनि नराम्रो एक्सपिरियन्स भएको छैन। ढुक्कको साथ पठाउँदा हुन्छ, तपाईँको चेलीबेटी सबैको राम्रै हातमा हुनुहुन्छ भन्ने म एकदमै विश्वास गर्छु।
ओके, तपाईँको त्यो माग्नेवाला क्यारेक्टर है, खुब राम्रो लागेको थियो कि मलाई थिएटरमा हेर्दा पनि।
हजुर हजुर।
अलिकता डाइलग बोलिदिनुहोस् न माग्ने।
ए हस्, माग्नेको चाहिँ सबैजनाले मैले सबैभन्दा धेरै माया पाएको मुन्नी पछि उहाँको क्यारेक्टर नै हो। उहाँको त्यो नाम पनि मुन्नी यादव थियो, त्यसरी नै अब मुन्नी मुन्नी भइसक्यो। त्यो चाहिँ म थोरै गर्छु है त। मजाक करते हो, इतना बड़ा आदमी के साथ पैसा नहीं, सीधे सीधे बोल देना कि मैं नहीं, हम साला फुकट में मागी छु, मुसीबत में मागी छु, सिफारिस बनाकर मागी छु।
कति राम्रो है, मनबाटै मुटुबाटै है, एक्टिङ भनेको त्यस्तो हुनुपर्छ। रोल हुनुहुन्छ, मोडल हुनुहुन्छ नि, थाहा हुन्छ। तपाईँ त सबैको लागि सोर्स अफ इन्सपिरेसनै भएर निक्लिनु भएको छ यति बेला है।
खै त्यो थोरै भए पनि खै त्यति भनिदिनु भयो, त्यो मलाई धेरै ठुलो कुरा हो।
तपाईँले पेजेन्टमा पनि भाग लिनुभएको थियो, मिस टिन टुरिज्म नेपाल 2000 कति 18को थियो होइन?
हजुर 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 हजुर।
त्यो टाइटल अचिभ गर्दा चाहिँ कस्तो भएको थियो?
सो बेसिकली मेरो पेजेन्ट जर्नी चाहिँ बच्चैदेखि नै सुरु भएको थियो। मलाई यो नाच्न, गाउन, एक्टिङ, यो रङ्गमञ्चदेखि लिएर त्यो पर्फर्मिङ, त्यो नाच्ने सबैमा बच्चैदेखि नै त्यो लगाव। मेरो बाबाले भन्नुभएको थियो बिहान, बाबा के के कस्तो मेरो फर्स्ट इन्टरभ्यू भनौँ न यो टिभीमा यसरी
ए फर्स्ट टाइम दिँदै हुनुहुन्छ अहिले?
अहिले भनौँ अझ प्रोफेसनली चाहिँ त्यस फर्स्ट टाइम नै भनौँ,
ए ओके, भनेपछि मजाको टिभी मार्फत हाम्रो प्रियनाजीले फर्स्ट इन्टरभ्यू दिँदै हुनुहुन्छ।
फर्स्ट टाइम। अनि त्यस्तो लाइक हुन्छ नि, बच्चैदेखिबाट गर्ने भएको कारणले, सानैदेखिबाट गर्ने भएको कारणले मलाई पेजेन्ट चाहिँ मनबाट नै क्लोज टु my heart छ।
ओके,
पेजेन्ट भनेको एउटा मैले बुस्ट पाएको पनि मेरो little queen and master king भन्ने एउटा चितवनमा पेजेन्ट गएको थियो बच्चा बेलामा। म त्यस्तै 9 वर्ष 8 वर्ष थियो होला, अनि त्यसको चाहिँ म फर्स्ट रनर्स अप भएको थिएँ। अनि त्यहाँबाट मलाई एकदमै त्यो पेजेन्टहरूप्रति एकदमै मोह लाग्ने। अझ मेरो दिदीले त हिजो बेलुका पनि फोन गरेर भन्नुभएको थियो, उहाँ त मेरो प्रियङ्का भन्ने दिदी हुनुहुन्छ, आफ्नै दिदी, उहाँ त प्रियना हाम्रो सपना त अलिअलि भएर पुरा हुँदैछ नि, मैले तँलाई मिस वर्ल्ड बनाउने सपना, मलाई पेजेन्टमा एकदमै लगाव भएको देखेर दिदीले पनि के मिस वर्ल्ड बनाउँछु नि प्रियना तँलाई म हस् भनेर चाहिँ बच्चै यत्रो सानोदेखिबाट मलाई याद छ कि ऐनाको अगाडि गएर बस्दाखेरि यस्तो पोज गर्ने अनि त मिस वर्ल्ड हुने है, त्यो सानो सानोको बच्चाको त्यो चाहिँ अहिले पनि कस्तो मलाई एकदमै त्यो हुन्छ। सुरुमा चाहिँ मैले मिस, अनि त्यसपछि नेपाल आएँ, त्यसपछि चाहिँ मैले मिस टिन 2018मा पार्टिसिपेट गरेको थिएँ। त्यहाँ चाहिँ अब एकदमै राम्रो एक्सपिरियन्स भएको थियो, तर म त्यहाँ चाहिँ टप 5सम्म मात्रै पुगेको थिएँ। लास्टमा म कहाँनिर झुकेँ भने म नेपालको बारेमा क्वेसन आएको थियो, त्यसको त्यहाँनिर चाहिँ मलाई अब भर्खरै नेपाल आएको थियो, नेपाली पनि धेरै राम्रो थिएन, अनि अलिकति रिसर्च नपुगेको अनप्रिपेयर्ड फिल भएको थियो क्या, अनप्रिपेयर्ड फिल भएको थियो।
ए हजुर,
अनि पछि गएर चाहिँ अनि मिस टिन टुरिज्म त्यसमा चाहिँ अनि राम्रै भनौँ न, त्यसपछि चाहिँ राम्रै भयो। अनि त्यही हो, त्यो ब्युटी पेजेन्टले चाहिँ त्यो अब कसैको गोल हुन्छ नि, म मिस वर्ल्ड बन्छु, म मिस नेपाल बन्छु, that is not a career नि त, करियर होइन त्यो होइन। अब कति पेजेन्ट छ, कति पेजेन्ट छ क्या, अनि त्यो नै एभ्रिथिङ होइन, तर it is एउटा अचिभमेन्ट, एउटा अवार्ड हो, एउटा टाइटल हो, यो जर्नी हो।
एउटा स्टार्टिङ जर्नी।
तर त्यसलाई नै सबै कुरा भन्नाले एउटा मान्छे भएर आफ्नो पर्पज अफ लाइफ चाहिँ के हो चाहिँ बुझ्नुपर्छ क्या। त्यो अब सोसाइटीलाई कति दिन सकिन्छ आफूले होइन, एउटा त्यो title, with title comes responsibility हो नि त, टाइटलको साथसाथै रेस्पोन्सिबिलिटी आउँछ। अनि त्यही भएर एकदमै प्रिपेयर भएर हुन्छ नि, आफ्नो पढाइ ठिक ठाउँमा राखेर अनि त्यो सबै कुरा बरु बरु एक वर्ष लिनुहोस्। अझ मिस नेपाल त्यस्तोमा जानको लागि त अब म भन्नु मिल्दैन, त्यो म त अब केही पनि छैन, तर होइन टाइम लिनुहोस्, सबैको त्यो टाइम लिँदाखेरि सबै कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको मुन्नी क्यारेक्टर यति धेरै फेमस भएको छ भद्रगोल मार्फत नै होइन?
हजुर
तपाईँले खासमा पहिलाको कामहरूले चिनिएको भन्दा पनि, तपाईँ चिनिनु भएको भन्दा पनि भद्रगोलले गर्दा तपाईँ यति बेला चिनिनु भएको छ मुन्नीको क्यारेक्टरले।
हजुर।
यति बेला भद्रगोल टिमलाई के भन्न चाहनुहुन्छ?
भद्रगोल टिम स्पेसली दिपक दाई, thank you so much. मलाई ममा यति धेरै पोटेन्सियल देख्नुभयो, नहुँदा नहुँदै पनि रहेछ, जन्माउनु भयो, हुर्काएर माया गरेर सबैलाई मायाको पात्र, माया त्यो मायाको पात्र बनेको छु। अनि अर्जुन दाई, हाम्रो पाँडे सर, अनि त्यसपछि चाहिँ हाम्रो कुमार कटेल दाई, जिग्री, अनि सबभन्दा पहिला त रामबाबु सर पनि, किनभने ड्रामामा मलाई यो नानीले गर्न सक्छ भनेर त्यो कास्टिङ गर्नु नै त्यो मेरो लाइफको एउटा टर्निङ पोइन्ट। अनि दिपक दाईलाई चाहिँ specially thank you so much.
अब स्विट क्युट मुन्नीले कति धेरै माया पाउने हो पछि थाहा हुन्छ होइन। अहिले त यति धेरै माया पाउनु भएको छ, योभन्दा नि डबल ट्रिपल माया धेरै पाउनुहुनेछ आशा राखौँ होइन। तपाईँलाई मन पराउने फ्यानहरू हुनुहुन्छ, तपाईँको एक्टिङलाई एप्रिसिएट गर्ने फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
यति धेरै माया गरिदिनु भएछ, thank you so much. अझै पनि अझै निखारिन बाँकी नै छ, अझै ट्राई गर्छु, अझै हार्डर वर्क हार्ड गर्छु अनि सकेसम्म तपाईँहरूले त्यो एउटा एक्सपेक्टेसन जुन राख्नु भएको छ त्यो चाहिँ मिट गर्न पाए चाहिँ म धेरै नै खुसी हुन्छु। संसारको सबैभन्दा खुसी त्यति बेला हुन्छु जति बेला म तपाईँहरूको सबैको एउटा एक्सपेक्टेसन जुन मुन्नीले गर्छ भनेर त्यो डिसपोइन्ट गर्न नपरोस्, सबैले लाइक हुन्छ नि एप्रिसिएट गरिदिनु भएछ। So thank you so much, thank you so much. त्यति।
लास्टमा जाँदा जाँदै चाहिँ मुन्नीको एउटा क्यारेक्टर, एउटा डाइलग बोलिदिनुहोस् न।
हामीलाई छ नि यस्तो मुख फुलाएर बसेको मन नै पर्दैन, हामीसँग बोल्नु हुँदैन भने त हामी त घर जान्छु।
कस्तो राम्रो के, हेरिरहँ जस्तो लाग्ने के बोल्दा पनि। मान्छे यति स्विट क्युट, डाइलग त झन् त्यति नै राम्रो है। अब तपाईँको फ्यान नहुने त कुरै छैन नि, तपाईँको एक्टिङलाई एप्रिसिएट गर्नुभएको छ। मुन्नीले, स्विट क्युट मुन्नीले टाइम दिनुभयो, रमाइलो गफगाफ गर्नुभयो। Thank you Munni,
Thank you so much for यो त मेरो फर्स्ट जिन्दगीकै एउटा ठुलो इन्टरभ्यू, मैले सानो सानो त दिएँ होला तर लाइफमा चाहिँ यसरी एउटा प्लेटफर्म जुन तपाईँहरूले दिनुभएको छ सबैको माझ पुऱ्याउने, मजाको टिभी त एकदमै पपुलर पनि छ नि त, सबैजनाले हेर्नुहुन्छ, एउटा मलाई एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि म एकदमै thank you भन्न चाहन्छु।
love you Munni.
Thank you so much, love you too दिदी।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।